प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो 100 दिनभित्र मन्त्रालयहरूले गर्ने मुख्य मुख्य कामबारे छलफल गरेका छन्। सरकारले गत आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा गर्दै चालु आर्थिक वर्षको बजेट र कार्यक्रम कार्यान्वयनमा योजनाबारे छलफल गरेको हो। पूर्व प्रधानमन्त्री प्रचण्डले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र कर्मचारीको अन्तर्विरोधका कारण शासन नै जाम हुने हो कि भन्ने जस्तो अवस्था बेला मौकामा देखिने गरेको बताएका छन्। भ्रष्टाचार निवारण ऐन संशोधनका क्रममा यो जटिलता फुकाउने उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रले प्रदेश स्तरमा केन्द्रीय परामर्श समितिको बैठक बोलाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिसटाँडामा सम्पन्न स्थायी समिति बैठकले यस्तो निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान केपी ओली सरकारको काम कारबाहीबारे केही दिनमा संसदमै बोल्ने बताएका छन्। बिहिबार पार्टी कार्यालयमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले यस्तो बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले काठमाडौँ उपत्यकामा डेङ्गी रोकथामका लागि काठमाडौँ उपत्यकाका स्थानीय तहहरूबीच समन्वयका लागि छलफल गरेका छन्। महामारीको रूप लिन सक्ने जोखिम कम गर्न समन्वयको प्रयास गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार मुद्दा अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने बारे संसदले नै निर्णय गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयक माथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाले पारित गरेको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी राष्ट्रिय सभामा टेबल भएको छ। बिहिबारको बैठकमा उक्त विधेयक राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले प्रतिनिधि सभाबाट प्राप्त सन्देशसहित सभा समक्ष टेबल गरेका हुन्। गृहमन्त्री रमेश लेखकले गत वर्ष जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित भएकाहरूका लागि 3 अर्ब 16 करोड रुपैयाँ निकासा गरिसकेको बताएका छन्। बिहिबार गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरका क्रममा सांसद कृष्ण बहादुर रोकायाको प्रश्नको जवाफमा उनले यस्तो बताएका हुन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर निर्वाचनमा जान सुझाव दिएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय सभामा नेकपा एमालेका सांसद सोनाम गेल्जेन शेर्पाले राष्ट्रिय परिचय पत्रलाई सबै क्षेत्रमा लागू गर्नुपर्ने बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय सभा नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त भट्टले देश रहरमा नचल्ने बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय सभामा महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 पेश भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा सरकारले वार्षिक प्रतिवेदन 2081 पेश गरेको हो। गृह मन्त्रालयमा लामो समयदेखि रोकिएको निर्वाचन व्यवस्थापन विधेयक अर्थ मन्त्रालयमा पुगेको छ। राय परामर्शका लागि विधेयक अर्थ मन्त्रालयमा पठाइएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले महाकाली सिंचाई आयोजना समयमै सम्पन्न हुने दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा सांसदसँग मन्त्रीको प्रश्न उत्तर कार्यक्रममा सांसद मदन कुमारी शाह गरिमाले महाकाली सिंचाई आयोजना अन्तर्गत मूल र सहायक नहरको कामको प्रगति के कस्तो छ भनेर प्रश्न गरेकी थिइन्। यसै प्रश्नको जवाफमा मन्त्री खड्काले यस्तो बताएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले स्वदेशी र विदेशी पर्यटकका लागि हवाई भाडा दरमा एकरूपता कायम गर्ने बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सभाबाट विश्वासको मत लिएपछि मात्र सरकारलाई पूर्णता दिने भएका छन्। मुख्यमन्त्री आचार्यले भदौ 4 गते प्रदेश सभामा विश्वासको मत लिने तयारी गरेका छन्। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले कुनै पनि पार्टीसँग एकीकरण गर्ने कुरा नचलेको बताएका छन्। तर कम्युनिस्ट पार्टीहरूको बीचमा समसामयिक परिस्थितिबारे समीक्षा भइरहेको उनको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा प्रहरीले नयाँ तथ्यहरू फेला नपारिकन प्रतिवेदन बुझाएको छ। भारतबाट समातेर ल्याइएका बेचन झामाथि काठमाडौँ प्रहरीले अनुसन्धान चलाइरहेको थियो। सहकारी ठगी प्रकरणमा जोडिएका गीतेन्द्र बाबु जीबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको टोली मलेसिया पठाउन लागि छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्राचार गर्दै नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने बारे सहजीकरण गरिदिन आग्रह गरेको छ। रासोपाको महामन्त्रीबाट हटाइएका डाक्टर मुकुल ढकालले नैतिक धरातलमा उभिएको पुष्टि गर्न पार्टी सभापति रवि लामिछानेलाई चुनौती दिएका छन्।
पार्टीले साउन 30 गते सोधेको स्पष्टीकरणको जवाब दिने क्रममा ढकालले उल्टै प्रति प्रश्नहरू गर्दै लामिछानेमाथि आफूले उठाएका प्रश्नहरू सत्यमा आधारित रहेको जिकिर समेत गरेका छन्। नेपालका लागि स्विजरल्यान्डकी राजदूत ड्यानियल मेओल्ली मोल्टनोनले नेपालको शान्ति प्रक्रिया, संविधान लेखन तथा कार्यान्वयन सराहनीय रहेको बताएकी छन्। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग शिष्टाचार भेटवार्तामा उनले यस्तो धारणा राखेकी हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हेलो सीएम सेवा सुरु गरेका छन्। यसअघि तत्कालीन मुख्यमन्त्री शेरधन राईले 2074 सालमा 15-15 दिनमा समस्या सुन्ने भन्दै जनतासँग मुख्यमन्त्री कार्यक्रम सुरु गरेका थिए। भक्तपुरको गच्छागढमा ट्रकको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। ट्राफिक प्रहरीले चेकिङ गरिरहेका बेला रोकिराखेको स्कुटरलाई ट्रकले ठक्कर दिएको थियो। भक्तपुरको गच्छाघरमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक महिलाको मृत्यु भएपछि स्थानीयले सडक अवरुद्ध गरेका छन्। स्थानीयले स्कुटरलाई ठक्कर दिने ट्रकमा तोडफोड समेत गरेका छन्। प्रहरी र प्रदर्शनकारी बीच ढुङ्गा हानहान समेत भएको छ। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। साताको कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारमा 29 अर्ब 95 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम हालसम्मकै उच्च हो। नेप्से परिसूचक पनि 43 अङ्कले बढेको छ। धनुषाको ढल्केबरबाट महोत्तरीको लोहारपट्टिसम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। ढल्केबर लोहारपट्टि प्रसारण लाइन र लोहारपट्टि 132 केबी सब स्टेसन निर्माण सम्पन्न गरी बुधबारदेखि सञ्चालनमा ल्याइएको छ। लामखुट्टेको टोकाइबाट हुने औलो रोगका बिरामी बढ्न थालेका छन्। अधिकांश भारतमा मजदुरी गरेर फर्किएकाहरूमा औलो संक्रमण देखिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। पर्वतको जलजला गाउँपालिका 2 को पूर्ण गाउँमा रहेको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल आदिबराहा ताल पहिरोका कारण पुरिएको छ। जलजला 5 कुवापानीको पहाडबाट झरेको लेदो सहितको पहिरोले ताल पुरिएको हो। उच्च अदालतका न्यायाधीश रामेश्वर रेग्मीको निधन भएको छ। ब्रेन ट्युमरका कारण बिरामी रहेका उनको उपचारका क्रममा निधन भएको उच्च अदालत पाटनले जनाएको छ। नेपालको डिजिटल पूर्वाधारलाई सुदृढ गर्न दीर्घकालीन रूपमा साइबर सुरक्षा योजनाहरू बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। बिहिबार Texas College of Management and आइटीको सहयोगमा राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को छलफलमा सरोकारवालाहरूले यस्तो बताएका हुन्। यस वर्षको जेबी टुहुरे स्मृति सम्मान खुसीराम पाखरीलाई मरोणाप्रान्त प्रदान गरिने भएको छ। जेबी टुहुरे स्मृति फाउन्डेसनको बैठकले जेबी टुहुरे स्मृति सम्मान 2081बाट जनवादी गायक पाखरीलाई सम्मान गर्ने निर्णय गरेको हो। सरकारले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारी सहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। काठमाडौँ उपत्यकामा सञ्चालित दुईवटा मनी चेन्जर कम्पनीको इजाजत पत्र रद्द भएको छ। नेपाल राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागले काठमाडौँको ठमेलमा रहेको Rainbow Money Exchange Private Limited र ललितपुरको पुलचोकमा रहेको कसा मनी एक्सचेन्ज प्राइभेट लिमिटेडको इजाजत पत्र रद्द गरेको हो। जिल्ला प्रशासन कार्यालयबाट नागरिकता भन्दा राहदानी लिनेको संख्या बढेको छ। आर्थिक वर्ष 2080-81मा 25,455 जनाले राहदानी लिएका थिए भने 18,822 जनाले नागरिकता लिएका छन्। नेपालगञ्ज औद्योगिक क्षेत्रमा रहेका उद्योग र प्रतिष्ठानमा 800 जनाले रोजगारी पाएका छन्। औद्योगिक क्षेत्रमा सञ्चालित 34 उद्योगमा उनीहरूले रोजगारी पाएका हुन्। 9 वर्षअघि सरकारले बनाउने घोषणा गरेको मोतीपुर औद्योगिक क्षेत्रको काम अलपत्र परेको छ। 9 वर्षसम्म काम अघि नबढेपछि खाली जग्गा रहेको जग्गा पनि अतिक्रमणको जोखिममा परेको छ। नागरिक लगानी कोषले ऋण सापटी लिन चाहने बचतकर्तालाई अनलाइनबाटै सेवा दिन सुरु गरेको छ। कोषले ऋण सापटीका लागि फर्म भर्नुपर्ने र त्यसलाई भौतिक रूपमा नै पेश गर्नुपर्ने व्यवस्था परिवर्तन गरी अनलाइन सेवा सुरु गरेको हो। आगामी 11 भदौदेखि सुरु हुने नाडा अटो सोमा चागन नेपालले Deepal L07 premium EV sedan सार्वजनिक गर्ने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भ्रिकुटी मण्डपमा 11 गतेदेखि 16 भदौसम्म नाडा अटो सो सञ्चालन गर्दैछ, जहाँ 55 ब्रान्डका गाडीहरू प्रदर्शनीमा राखिने भएका छन्। कालिन्चोक दर्शनको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष 7.7% बढेको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिक वित्तीय विवरण अनुसार नाफा 2 करोड 66 लाख रुपैयाँ पुगेको छ। चन्द्रागिरी हिल्सको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष करिब दोब्बरले बढेको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार नाफा 79% बढेको छ।
दोस्रो बजारमा सूचीकृत चारवटा होटल कम्पनीहरूले गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक वित्तीय विवरण अनुसार सिटी होटल नोक्सानीमा गएको छ भने अरू तीनवटा होटल नाफामा छन्। सर्वोत्तम सिमेन्टको गत आर्थिक वर्ष 2080-81मा खुद नाफा घटेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा कम्पनीले नाफा 18.51%ले घटेको हो। Sonapur minerals and oil limited गत आर्थिक वर्षमा नोक्सानीमा गएको छ। कम्पनीले सार्वजनिक गरेको एक आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको खुद नोक्सानी 46 करोड 92 लाख पुगेको छ। गुल्मीमा करदाता सेवा कार्यालयबाट आर्थिक वर्ष 2080-81मा 39 करोड 85 लाख 33 हजार राजस्व सङ्कलन भएको छ। अघिल्लो आर्थिक वर्षको भन्दा गएको आर्थिक वर्षमा 3 करोड बढी राजस्व सङ्कलन भएको छ। सुनसरीको तरहरामा बिहिबारदेखि फुटसल प्रतियोगिता सुरु भएको छ। इटहरी उपमहानगरपालिका 20 स्थित तरहरामा आयोजित दुई दिने प्रतियोगितामा सुनसरी, मोरङ, झापा, काठमाडौँ लगायत जिल्लाका 26 टिम सहभागी छन्। यो वर्षको दोस्रो त्रैमासमा बेलायतको अर्थतन्त्र 0.6%ले बढेको छ। गएको वर्षको अन्त्यमा मन्दीमा फसेको अर्थतन्त्रमा पुनर्बहाली जारी रहेको बेलामा यो तथ्याङ्क सार्वजनिक भएको हो। अस्ट्रेलियामा बेरोजगारी दर बढेर 2 वर्ष यताकै उच्च स्तरमा पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सले बिहिबार सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार जुलाईमा अस्ट्रेलियाको बेरोजगारी दर बढेर 4.2% पुगेको छ। र साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले आफ्नो हत्याको खतरा रहेको बताएका छन्। अमेरिकी कोङ्ग्रेसका सांसदहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। साउदीले इजरायलसँग सामान्यीकरण सम्झौता गर्यो र यसमा प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिने कुरा समावेश भएन भने आफ्नो हत्या हुन सक्ने खतरा रहेको उनले बताएका हुन्।